के भयो?
हुन्छ छैन, हिँड्न सकिन्न।
ए के बिरामी हुनुहुन्छ दाइ? के भएको छ?
मेरो मुटुको अपरेसन भयो।
ओहो हो र?
खर्च हो 9 करोडमा 2 करोड मैले तिरेँ, 7 करोड सरकारले।
कति? 9 करोड? आमामामामामा, पानी पो पऱ्यो यार। रेनकोट त छैन नि त मसँग त। भिज्न त भिज्दैन, रोक्यो हतार छ कि छैन?
मेरो खुट्टामा
अघि यहाँ के भयो भन्दै थियो त्यसले?
ए मैले यहाँ टेकेँ रे, अनि त्यहाँदेखि यहाँ नटेक्नु रे के।
अँ किन?
यो त यहाँ त टेक्नु।
झोलासँग पोछ, याबीसँग डो छ, खानुपर्छ त्रिसम, खानुपर्छ ग्याङ ब्याङ। केटा हो, गुड मर्निङ, के छ हाल खबर, के छ समाचार? आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यही भएर म निस्किएँ नोकरीमा। आजको मेरो नोकरी चाहिँ शङ्खमूलको पुलबाट सुरु हुँदैछ गाइज होइन। हुन त मेरो सधैँ यहीँबाट नै हुन्छ। के हो मलाई पनि जान देऊ न हो। ल म ऊ त्यो रुख छ नि, त्यो रुखको उतापट्टि गएर बसेर, त्यहाँ गएर बसेर मजाले स्क्रोल गरेर हेर्छु क्या। अनि टक्क त्यहाँबाट कहीँ भयो भने जान्छु होइन, भएन भने त्यहीँ बसिरहन्छु। ल भएपछि भेटौँला है गाइज। ल छ, यो समस्याको समाधान गर्नलाई मैले आफैले आफ्नै पेट्रोल पम्प खोल्नुपर्छ जस्तो छ, नत्र मेरो बाइकमा तेल कहिल्यै हुने भएन। अल्छी लागेको हो कि पैसा नभएको हो कि खै के हो के हो, जहिले हाल्छु भन्छु के हुन्छ हुन्छ, या पुग्छ होला या पुग्छ होला भन्छु। हुन त पुग्न त पुगिरहेको हुन्छ होइन, कति बेला कहाँ सिस्टम भएर धकाल्नु पर्ने थाहा छैन। ठिकै छ, जे होस् अहिले चाहिँ रहेछ, अब हाल्नु चाहिँ पर्छ। मेरो पहिलो टास्क नै आजको त्यही हो। ल केटा हो, फर्स्ट राइड एसएफ भइसक्यो। हाम्रो नाम के हो यार, बुढवाल हो कि के हो यार? ब्रदर कहाँ आलोक मार्ग बस्नु भएको रहेछ, उहाँलाई लिएर जानुपर्ने हो म भक्तपुर मालपोत। फर्स्टमा ग्लोभ्स लगाउँ, बादल भयो भने घामले अहिले फेरि सिस्टम गरिदिन्छ। प्यासेन्जर चाहिँ घरमा हुनुहुँदो रहेछ, माथिबाट तिमी हो भन्दै हुनुहुन्थ्यो। हुन त मै हो, खै त तपाईँ चाहिँ को हो? आइदिनुहोस्। भक्तपुर होइन दाइ?
भक्तपुर मालपोत कार्यालय।
ल ल ल हुन्छ बस्नु।
पर्मिसन ल्याइदेऊ।
ए ल दाइ हजुर ढुक्क भएर बस्नु न। के भयो?
हुन्छ छैन, हिँड्न सकिन्न।
ए के बिरामी हुनुहुन्छ दाइ? के भएको छ?
मेरो मुटुको अपरेसन भयो।
ओहो हो र? हालचालै हो दाइ?
हालसालै मुटुको 4 चोटि भएको, यो चौथो अपरेसन हो क्या।
ए अनि आमामा, ओहो हो, त्यही भएर हजुरको बोली त्यस्तो भयो दाइ? ए
20 दिन जति आइसियुमा हाल्दा अक्सिजन पाइप राखेको थियो घाँटीबाट, अनि हाम्रो बोल्ने भोकल कर्ड दुइटामा एउटा ड्यामेज भएछ क्या।
अँ ए हे हे, अब फेरि आउँछ अरे कि नै दाइ त्यस्तो भोइस?
त्यो नआउन नि सक्छ,
हो र? ए
यताबाट सिधै हुन्छ।
यताबाट सिधै जडीबुटी निस्किने।
ए अनि नेपालमा भए त मरिसक्थ्यो, म त जापान हो नि, 4 चोटि नै जापानमै गरेँ।
कहाँ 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 उपचार गराउनु भएको? ए जापानमा गएर? ए कहाँ उतै बस्नुहुन्छ क्या जापानतिरै?
म त 18 वर्ष,
ए अहिले त ठिक छ दाइ सबै कुरा पर्फेक्ट, खानासाना मजाले खान सक्नुहुन्छ नि?
अहिले त ठिकै छ। खानासाना सब हुन्छ।
ए ल ठिक छ ठिक छ ठिक छ। त्यसो भए बिस्तारै जाउँ होइन दाइ, खाल्टाखुल्टी विचार गरेर जाउँ। ल ठिक छ। यस्तो यस्तो ठुलो खालको अपरेसन त होइन?
होइन, सबै मुटु नै बाहिर निकालेर गरे, यहाँ पुरै
ए के भएर जाम भयो यहाँ फेरि?
मेजर अपरेसन हो,
ओहो,
यहाँ भएको त गाह्रो पर्छ।
त्यसो भने त पैसा पनि त लास्टै खर्च भयो होला है दाइ?
पैसा त 4 चोटि नै तर 9 करोड खर्च हो।
कति?
9 करोडमा 2 करोड मैले तिरेँ, 7 करोड सरकारले, 7 करोड सरकारले तिर्यो।
9 करोड? आमामामामामा, उहाँको जापानी सरकारले?
जापानी सरकारले 2 करोड मैले तिरेँ, तिर्न नसकेर किस्तामा दिँदैछु।
ए अब फेरि जानुहुन्छ कि जापान यतै बस्नुहुन्छ? जानुहुन्छ? काम गर्न सक्नुहुन्छ त अनि?
मेरो रेस्टुरेन्ट छ, बिजनेस छ,
ए रेस्टुरेन्ट छ हजुरको? ए ए ए
उसको तल
अँ अब यो ल्यान्ड गर्न लाग्छ नि त ठ्याक्क। धेरै तल होइन दाइ?
धेरै छ।
अँ धेरै तल उडेको यार, थ्याट। ए ल्यान्ड गर्न लागेको हुनाले पनि होला।
जापानमा समुद्रको बिचमा छ एयरपोर्ट, जापानमा समुद्रको बिचमा छ, यहाँ बस्तीको बिचमा छ।
होइन? जापान त जापान, अनि त्यही भने जापान त जापान भइहाल्यो नि दाइ, जापानसँग त कम्पेयर गर्नै मिल्दैन।
जापान जस्तो त नेपाल त कहिले पनि कहिले
अह कहिले सम्भवै छैन दाइ। यही इन्डिया जस्तो त हुँदैन हाम्रो देश, कहाँको जापान जस्तो हुनु।
हुँदैन हुँदैन।
ढुक्क हुन्छ। तेल चाहिँ हालिदिए हजुर। अँ तेल चाहिँ हालिदिनु पऱ्यो दाइ। अँ उत्रेर उता शीतलमा बस्नु न हजुर, म आइहाल्छु तेल हालेर। ल ठिक छ दाइ। त लास्ट बिमारी हुनुहुँदो रहेछ यार, 4 चोटि नै मुटुको अपरेसन भइसक्यो अरे। थैट, यस्तो अझ नि हिँड्न सकिराख्नु भएको। आउनु दाइ, बस्नु। बस्नुभयो? ल। चेकिङ, कडा चेकिङ भइरह जस्तो छ दाइ। चेकिङ हुनु बेला बेलामा यस्तो खालको चेकिङ पनि हुनुपर्छ जिन्दगीको गोरेटोमा, नत्र त केटाहरू फेरि सुई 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 लागिहाल्छ नि। पानी त ठुलै पऱ्यो यार। अब धेरै छैन दाइ, 2 किलोमिटर मात्र छ, पुगिहालिन्छ है। जाउँ होइन, जाउँ जाउँ। ल
कहाँ यहाँ लिएर आएर
भिज्नु तपाईँ त भिज्नु भयो नि दाइ धेरै होइन, म चाहिँ भिजेँ पछाडिपट्टि भएर यार। ओहो, तपाईँ कति बेला फर्किनुहुन्छ?
समय लाग्छ, टाइम लाग्छ।
टाइम लाग्छ? ल दाइ हस् ल। हेलो,
हजुर, कहाँ हुनुहुन्छ दाइ?
ए म मालपोत नेरी छु।
हेलो,
हजुर मालपोत नेरी छु म, मालपोत कार्यालय नेरी।
कार्यालय भनेपछि माथि उँभो हुनुहुन्छ हो? कति टाइम लाग्छ लोकेसनमा आइपुग्नलाई?
लाग्दैन, 5-7 मिनटमा आइहाल्छु। 2 किलोमिटर टाढा छु तर म बाइक हो, बाइक।
स्कुटर हो कि बाइक हो? ए, अनि रेनकोट छ कि छैन दाइ हजुरसँग?
रेनकोट त छैन नि मसँग, पानी छैन।
पानी परिरहेको छ यता त,
ठुलो पानी छ?
पानी ठुलो परिरहेछ,
ए मसँग रेनकोट छैन, छोडिदिनु त्यसो भए, क्यान्सल गरिदिनु।
पानी त ठुलो परिरहेछ है यता।
ए के गर्ने त त्यसो भए?
अब रेनकोट पनि छैन भने त अब कसरी जानु, भिज्दै जानु भएन।
अँ उतातिर त छैन, म भर्खरै आएको, के अरे उता बानेश्वरतिर उतातिर चाहिँ।
यो कहाँनिर भक्तपुर कि यो मालपोत हो?
हजुर हजुर हो।
यहाँ त पानी परिरहेको छ दाइ, यहाँ त हुँदैन यत्रो पानी झरीमा त कसरी जाने?
ए ल ल ल ल, हस् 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 हुन्छ।
ल हुन्छ, म क्यान्सल गरिदिन्छु।
ए हुन्छ हुन्छ, हस् हस्। ल यस्तो हुन्छ केटा हो, रेनकोट भएन भने त्यही भएर रेनकोट किन्नुपर्छ थाहा छ। यहाँ पानी छैन, उता पानी रहेछ, ठिकै छ। अर्को नि छेप त भयो यार, धेरै टाढा त छैन, 200-300 मिटर मात्रै हो। ओहो पानी पो पऱ्यो यार, रेनकोट त छैन नि त मसँग त। भिज्न त भिज्दैन, रोक्यो। हतार छ कि छैन? हतार छ कि छैन? ए त्यसो भए रोकिँदै जाउँला नि त ल, होइन? जहाँ पानी पर्छ त्यहीँ रोक्यौँला। के छ त्यसमा भिज्ने कुरा के छ र?
भिज्ने कुराहरू सबै डकुमेन्टहरू के।
हो र?
भिज्छ र यो
भिज्दैन यो त, जेब्रा ऊ हो, अलि छोपेर बस न त्यहाँ चाहिँ। अँ यार एउटा प्लास्टिक भयो हुन्थ्यो, ठुलो प्लास्टिक। यो दिदीकोमा छ कि?
भिज्दैन होला।
यतातिर अगाडि त छैन पानी, यहाँ मात्रै हो। भयो, बस्यौ बस्यौ ल।
भइसक्यो।
ए यहाँ हेर न बिजोक, पुरै टी सर्ट, सेतो टी सर्ट त कुनै कालो भएछ। ए पानी फालेर। Second stop. ओ at आम्मो बबाल ठुलो पऱ्यो नि भाइ यार। थेट हेर त यहाँ हालत। एट अघि अर्कालाई जिस्काइरहेको थियो, अहिले आफ्नै भएछ यस्तो हालत। सबै यस्तैवाला हो।
कति रुपियाँ पर्छ दिदी एउटालाई?
200 रुपियाँ हो।
आम्मामा,
तल त छान्न पाइन्छ ल।
दुईजनाले एकैचोटि ओढ्न मिल्ने खालको छैन?
दुईजनाले चाहिँ त्यस्तो छ।
छैन है। यो
यो सिम्पल साधारण अब
त बर्खामा धान रोप्नलाई युज गर्ने जस्तो लाग्यो।
धानहरूलाई त होम प्लास्टिक, धानहरूलाई त त्यस्तो
ए ए ए ए
होम प्लास्टिक यो त ओढ्न सबैलाई सजिलो हुने त हो नि अहिले।
सजिलो त भयो, पैसा अलि बढी भयो।
अब पैसा यस्तै आउँछ।
होइन ठिकै छ दाइ, धेरै भयो, म अर्को खतरैवाला किन्छु। कहाँ त्यस्तोलाई 200 हालेर दुईवटा किन, दुईवटाको 400 रुपियाँ, अनि अर्को 1000 थप्यो भने त खतरावाला आउँछ नि रेनकोट नै। यत्तिको त पचाउन सकिन्छ अब, यो त पुरै भिजेर खतम भयो यार। हेत्तेरिका पर्दैन, अब अगाडि परेको छैन होला। के हो यो? बस बस बस, जहाँ पर्छ त्यहीँ रोक्यौँला फेरि होइन। बस्यौ ल, लाग्यो लाग्यो ल। ओहो, म भने म त हामीतिरै आउला जस्तो लागिरहेको क्या, माथि माथि काम भइरहेको छ एयरपोर्टको। एराउन्ड the Himalaya नै होइन। ओहो आइयो धन्न तन्न यार,
हजुर
धल्ल तल्ल गर्दै आइयो के, त्यत्रो पानी सानी।
कति हो?
395 लाग्यो, फेरि लाग्यो। जानुपर्ने त कहाँ हो सानेपा। आमामा पुरै अन्धकार छ माथि हेऱ्यो भने। हजुर हो हो, ला सामान चाहिँ हो क्या हो?
तपाईँले हो
ओहो सामान पो रहेछ त।
होइन?
सामान चाहिँ लाने हो दिदी? सामान चाहिँ लाने हो? के छ सामान त्यसमा?
सामान छ, एउटा सामान उता सानेपा पठाइदिने हो कि?
ए ए सानेपा पठाउने हो, त्यही लोकेसनमै हो?
त्यो इन्द्रेणी हाइट त्यो ब्रोडलिङको अफिस हो कि?
हजुर ए ए ए
मैले 175 रहेछ, 180 है यो कि 60 मात्र भयो?
हजुर 60 मात्रै भयो।
180 गर्छु ल।
ए हस् हुन्छ दिदी, बरु एउटा टाइम लाग्दैन दिदी, अब डाइरेक्ट गयो भने अब 45 मिनटमा पुगिहाल्छु।
कति
एउटा प्लास्टिक छ भने दिनु झोला जस्तो के।
त्यो पानी राख्नु प्लास्टिक अर्कै खालको
अँ अँ हुन्छ हुन्छ, ल हस् दिदी धन्यवाद। दिदी त्यो अनि के अरे उहाँ रिसिभ गर्ने मान्छेको नम्बर चाहिँ केमा छ?
नम्बर त्यसमा लेखेर आएको छु नि।
ए यसमै, ए यसमै छ?
नम्बर चाहिँ उयो
ए ल हुन्छ हुन्छ, हस् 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 दिदी हस्। ल अब यसलाई यहाँभित्र कोचार दिनुपर्छ, यति भएपछि ढुक्क। ओहो हो, यताकोतिरको डमीहरू के विधि छाडा हो यस्तो, पुरै नाङ्गै छ नि त। हँ केटाहरू त, ए केटा केटी सब नाङ्गै। ए डमी पसल रहेछ नि त। म त कपडा पसलको डमीहरू किन यस्तो नाङ्गै छ भने त डमीको चाहिँ पसल रहेछ नि त गाइज। यी हेर्नु त यता, आम्मामा यी बा दुईजना डनहरू पुरै हिरो सम्झिरह होला नाङ्गै बसेर सडीहरू। ठ्याक्क पुग्नु पनि पानु पनि पर्नु भयो। ए दाइ के छ खबर, आराम हुनुहुन्छ नि?
आरामै।
ल त्यही यही हो नि सामान झन् दाइ, हेर्नु त एकचोटि
हस् होला।
होला नभन्नु न फेरि।
सानेपा है त्यो रोलिङ भनेपछि हो।
ल ल दाइ ल हस् ल धन्यवाद। हँसिलो हुनुहुँदो रहेछ हाम्रो दाजु पुकुले। फेरि पानी पऱ्यो यार। ए मासला जति हिँडेको छु त्योभन्दा बढी त बसेको छु म आज पानीले गर्दा। अब फेरि कहाँ गएर बस्दिने हो, यतै बस्दिनु पऱ्यो।
पानी रोकियो भनेर लाग्न त लाग्यो, यहाँ पो रोकियो त, अगाडि के छ कसो थाहा छैन। कस्तो परेको यार पर्नु नि आज त पानी, हेतमा टेक्नि निस्किएदेखि पानी परेको अहिलेसम्म परे परे कन्टिन्यू, अगाडि त पुरै परिरह 100% परेन परे। ओहो यत्रो धेरै कापी किताबहरू त पुरै भिजायो नि त पानीले त, सिस्टम भयो त लौ बर्बाद। थेट छोपेर ल्याउनु पर्ने राम्रोसँग। ए यहाँ त समुद्र भइसकेछ त अनि। ओहो गइदिउ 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 गइदिउ। मामा माथिबाट कस्तो फोहोर पानी हो कि सफा पानी हो? छ्या आमो। ओए बिस्तारै है बिस्तारै ब्रो बिस्तारै। River crossing. ओहो हो ल हेर छाल। छ्या अबि कति फोहोर पानी हो। यतातिर त अलिक पानी पराएर रहेछ।
अनि यस्तो बर्खामा त अनि रेनकोट बोकेर हिँड्नुपर्छ नि।
रेनकोट बोक्नु पर्ने, दुईटा हराइसक्यो।
छाता त हो,
छाता ओढ्नुहुन्छ?
छाताबाट त हावाले उडाएर लगिहाल्छ।
छाता निकाल्न चाहिँ निकालिराख्नु, ओढ्न चाहिँ नओढ्नु, पऱ्यो भने चाहिँ मात्रै ओढ्नु। फेरि हावाले उडाएर कहाँ लान्छ लान्छ।
आमामा के हो यो?
हामी जानुपर्ने कहाँ रे? जोरपाटी। ल बस्नु बस्नु बस्नु, अलि अग्लो छ, बस्नुभयो? ल। ओहो बिचरा यो भाइको त हालत खराब भएछ त, सेतो टी सर्ट पुरै कालो भएछ, माथि टाउकैसम्म हिलो।
किन निकालेको
ला उल्टो पो झर्नु भएको।
मेरो खुट्टामा?
अघि यहाँ के भयो भन्दै थियो त्यसले?
ए मैले यहाँ टेकेँ रे, अनि त्यहाँदेखि यहाँ नटेक्नु रे के।
अँ किन
यो त यहाँ त टेक्न मिल्छ नि त, किन मिल्दैन र होइन? यहाँ चाहिँ टेक्नु।
यसले यहाँ चाहिँ मिल्छ, यहाँ चाहिँ अलिक गाह्रो हुन्छ।
के भन्छन् भन्छन् बाटो हिँड्दाखेरि सबैजना
हजुरलाई हाई अलर्ट गराएको त्यसले, जुत्ता केही होला भनेर, साइलेन्सरले पोलिन्छ कि भनेर। ल 600 मिटर टाढा कस्तो खालको लोकेसन देखायो यार। पछाडि हेर्ने अगाडि हो, यस्तो घुमेछ, यताबाट गएर यता पछाडि हो जस्तो लाग्यो।
फुल फुल यो फुल हाल्ने ठाउँ छ त,
फुल के गर्ने
हाल्ने ठाउँ छ त्यहाँतिर।
छैन नि, त्यो बिचमा राख न, न किन पछाडि भिर्न मिल्दैन
हजुर होइन, कोही बोक्छ कि ब्याग नलाने?
हो? त्यो ब्याग नलाने हो, पानीले डिस्टर्ब गर्ला त। यहाँबाट बरु एउटा प्लास्टिक मागिहाल है।
ओ एउटा प्लास्टिक माग्नु त, ट्राफिकले औडा गर्छ अरे कि।
किन
भर्खर तपाईँले के भन्नुभयो?
ट्राफिकले भने होइन, पानीले चाहिँ भने।
ए पानी माग्नु।
ट्राफिकले चाहिँ किन गर्छ? पानी परिदिइहाल्यो भने झ्याउ हुन्छ भनेर। छोड्दै हिँड्नु न, जाउँ जाउँ जाउँ। अँ घाम डुब्न लाग्यो, घाम डुब्न लाग्यो। बिउसभरि कता गायब हुनुभयो, डुब्ने बेला देखिनु भयो। अब डुब्नुहोस्, अब हजुरको टाइम पनि भइसक्यो, घर जानुहोस्। अब म नि घर जान्छु हजुर सँगसँगै है। ल स्वयम्भू आइयो। भयङ्कर टाढा भयो जस्तो लाग्यो यार, होइन भाइ?
कति भयो?
185 बुकी।
राइड कम्प्लिट, मोबाइलमा जम्मा 6% ब्याट्री। अब के गरौँ, अगाडि बसेर कहीँ चिया खाएर हिँडौँ कि यत्तिकै एकजना मान्छे यसो खोजेर हिँडिदिउँ। भाइ बस यता। शङ्खमूलबाट स्टार्ट भएको मेरो आजको नोकरी ठमेलमा आएर टुङ्गियो। टुङ्गिएको त थिएन, मैले टुङ्गाइदिएँ। किन भनेपछि मेरो मोबाइलमा ब्याट्री पनि सकियो, रात पनि पऱ्यो, 7:30 भइसक्यो, कति काम गर्ने हो। माकडा दिउँसभरि पानीले डिस्टर्ब गरिदियो, कहीँ केही गर्नै पाइएन। साँझ भएपछि पानी रोकियो, आफूलाई अल्छी लाग्यो। त्यस्तै त हो नि अब जिन्दगीको बारेमा।